राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। अग्नि सापकोटालाई सभामुखमा निर्वाचित नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट। सापकोटा द्वन्द्वकालीन घटनामा संलग्न भएको आरोप।
नेपाली कंग्रेसको आन्तरिक विवाद समाधान 14औं महाधिवेशन पूर्व निर्धारित समयमै गर्न दुवै पक्ष सहमत।
निक्षेप र कर्जाबीचको ब्याजदर अन्तर स्प्रेड दर पालना गराउन राष्ट्र बैंकलाई अर्थमन्त्रीको निर्देशन। गुणस्तरीय कर्जा विस्तारमा लाग्न बैंकहरूलाई आग्रह।
चीनमा कोरोना भाइरसको संक्रमण महामारीको रूपमा फैलिँदै हालसम्म 26 को मृत्यु, थप 9वटा शहरमा यात्रा प्रतिबन्ध।
र एनभीए राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि सशस्त्र प्रहरीको एपीएफलाई, पुरुषतर्फको उपाधि हेल्प नेपालले उचाल्यो।
अब पूरा समाचार। अग्नि सापकोटालाई सभामुखमा निर्वाचित नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सापकोटालाई सभामुख निर्वाचित नगर्न र गिरफ्तार गर्न माग गर्दै आज सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। काभ्रेका अर्जुन लामा हत्याको अभियोग लागेका सापकोटालाई नेकपाले सभामुखमा उम्मेद्वार उठाएको छ। सभामुख चयनका लागि माघ 12 गते प्रतिनिधि सभामा निर्वाचन हुँदैछ। सापकोटा विरुद्धको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। गत असार 15 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीश दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, मीरा खड्का र हरिकृष्ण कार्कीको संवैधानिक इजलासले सापकोटा विरुद्ध सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी परेको वा नपरेको बारे सोधेको थियो। नेपालमा कोरोना भाइरसको संक्रमण भेटिएको पुष्टि भएको छ। चीनबाट नेपाल आएका एक विद्यार्थीको स्वास्थ्य परीक्षणमा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। चीनको वुहान क्षेत्रबाट नेपालमा आएका एक व्यक्तिलाई प्रारम्भिक जाँच गरी सोको निश्चित निदानका लागि WHO collaborating centre हङकङमा पठाइएकोमा जाँच पोजिटिभ आएको र हाल उक्त व्यक्ति लक्षणविहीन रहेको र प्रत्यक्ष निगरानीमा रहेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकाले नेपालका लागि अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रस्ताव परिमार्जन गरी लागू गरिने बताउनु भएको छ। पूर्वी नवलपरासीको दलदलेमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले एमसीसी राष्ट्रिय हितको सर्वोपरि राखेर मात्रै अगाडि बढाइने बताउनुभयो। अमेरिकी सरकारबाट 10 बुँदे स्पष्टीकरण आएको बताउँदै अध्यक्ष दाहालले एमसीसी राष्ट्रिय हितका लागि भए मात्रै अगाडि बढाइने बताउनुभयो।
एमसीसी प्रोग्राम अगाडि जाँदै गर्दा अमेरिकाले फेरि दक्षिण एसियामा खास गरी यो इन्डो पेसिफिक स्ट्रेटेजी भनेर अर्को स्ट्रेटेजी अगाडि ल्याएपछि र त्यो इन्डो पेसिफिक स्ट्रेटेजी एउटा सैनिक स्ट्रेटेजी, एउटा सैनिक रणनीतिको रूपमा अगाडि बढाएपछि विवाद त्यहाँबाट सुरु भएको छ। यो विषयमा यद्यपि पछिल्लोचोटि अमेरिकी दूतावासबाट 10 बुँदे स्पष्टीकरण पनि आएको छ, त्यसलाई पनि हामी विचार गरेर नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हामी निर्णय गर्छौँ।
नेपालको राष्ट्रिय एकता र भौगोलिक अखण्डतालाई सदैव संरक्षण गर्दै अगाडि बढ्नुपर्ने दाहालको भनाइ थियो।
नेपालको कालापानी क्षेत्र, लिपुलेख र लिम्पियाधुरा समेतलाई भारतकै हो भनेर नयाँ नक्सा निक्ल्यो। त्यसले एउटा नयाँ विवादलाई जन्म दियो। सरकारले आयोजना गरेको सर्वदलीय र सर्वपक्षीय भेलामा सिँगै राष्ट्र एक ढिक्का भएर हामी नेपालको एक इन्च जमिन छोड्न सक्दैनौँ, हामीलाई पराईको एक इन्च जमिन पनि चाहिएन भन्ने सङ्कल्प र घोषणा जो भयो त्यो आफैमा एउटा ऐतिहासिक घोषणा हो।
अध्यक्ष दाहालले अब बस्ने केन्द्रीय समिति बैठकले नेकपाको स्थानीय स्तरसम्मको एकता टुङ्ग्याउने र अभियानसहित देशव्यापी रूपमा अगाडि बढ्ने बताउनुभयो। शीर्ष नेताहरूको लामो प्रयासपछि नेपाली कंग्रेसभित्र देखिएको विवाद समाधान भएको छ।
आज सभापति शेरबहादुर देउवा निवासमा भएको शीर्ष नेताहरूको छलफलमा विवाद समाधान गर्दै अगाडि बढ्ने सहमति भएको हो। शीर्ष नेताहरूबीच महाधिवेशन तोकिएकै समयमा गर्ने सहमति भए पनि तल्ला तहको मिति भने केही हेरफेर हुने भएको छ। नेताहरूबीच सभापति देउवाको प्रस्तावमा बढाइएका विभागहरूका विषयमा समेत सहमति जुटेको हो। तल्ला तहको महाधिवेशन कहिले गर्ने भन्ने विषयमा भोलि टुङ्गो लगाइनेछ। गत पुस 11मा केन्द्रीय समिति बैठकले बहुमतका आधारमा गरेको निर्णय अनुसार कंग्रेसभित्र 47वटा विभाग राख्ने निर्णय यथावत रहनेछ। यसैगरी नेताहरूबीच नेवी संघ र तरुण दल सम्बन्धी सहमति पनि जुटेको छ। उपसभापति विमलेन्द्र निधिका अनुसार नेपाल विद्यार्थी संघको अध्यक्षमा सभापतिले तोकेकै व्यक्ति हुने सहमति जुटेको हो। कार्यसमितिमा वरिष्ठ नेता पौडेल र सिटौला पक्षका नेताहरूको समेत प्रतिनिधित्व हुनेछ। त्यसैगरी तरुण दलको म्याद 6 महिना थप गर्ने निर्णय भएको उहाँले बताउनुभयो। शीर्ष नेताहरूबीच भएको सहमतिलाई अन्तिम रूप दिन सोमबार केन्द्रीय कार्यसमिति बैठक बोलाइएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शहीदले देखाएको बाटोमा वर्तमान नेतृत्व नहिँडेको गुनासो गर्नुभएको छ। शहीद सप्ताहको पहिलो दिन काठमाडौँ महानगरपालिकाले टेकुमा शहीद शुक्रराज शास्त्रीको सम्मानमा आयोजना गरेको कार्यक्रममा शाक्यले शहीदले देखाएको बाटोमा वर्तमान नेतृत्व नहिँडेको गुनासो गर्नुभयो। प्रमुख शाक्यले नेपाली जनतालाई स्वतन्त्र र अधिकार सम्पन्न बनाउन ज्यानको आहुति दिएका वीर शहीदको मार्गमा वर्तमान नेतृत्व नहिँडेको आरोप लगाउनुभयो।
छौँ, समृद्ध नेपालको कुरा गरिरहेका छौँ। त्यस बेलाका यी आन्दोलनकारीहरूले चाहेको भए व्यक्तिगत रूपमा धेरै लाभ लिन सक्थे, राणा शासनबाट तत्कालीन सरकारबाट धेरै व्यक्तिगत लाभ लिन सक्थे, पारिवारिक लाभ लिन सक्थे। तर उहाँहरूले व्यक्तिगत समृद्धि र व्यक्तिगत स्वार्थभन्दा पनि राष्ट्रको स्वार्थको लागि आफ्नो जीवन आहुत हुन तयार गए र त्यस बेला कुनै आन्दोलनमा कुनै लडाइँमा मारिएका होइनन्, जेलबाट ल्याएर चुन्याएर मारेको हुनाले उहाँहरूलाई हामीले शहीदको रूपमा आज पनि हामीले सम्मान गरिरहेका छौँ।
प्रमुख शाक्यले वीर अमर शहीदले देखाएको बाटोमा नेतृत्व नहिँडे सुखी नेपाली समृद्ध नेपालको नारा कागज र नारामा मात्रै सीमित रहने बताउनुभयो। महानगरले हरेक वर्ष माघ 10 गतेदेखि 17 गतेसम्म शहीद सप्ताह मनाउँदै आइरहेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले चितवनको भरतपुरमा निर्माणाधीन क्रुज सिपको निरीक्षण गर्नुभएको छ। दुई दिने चितवन भ्रमणमा आउनुभएका पुनले आज दिउँसो क्रुज सिपको निरीक्षण तथा यात्रा गर्नुभएको हो। उपराष्ट्रपति पुन भरतपुर महानगरपालिका वडा नम्बर 16 को काभ्रे घाटमा निर्माण भइरहेको क्रुज सिप मार्फत करिब 1 घण्टा नारायणी नदीमा सैर गर्नुभएको हो। उहाँले क्रुज सिपको यात्रा पश्चात नेपालले विकासमा राम्रै फड्को मार्दै गएको बताउनुभयो। क्रुज सिपको निर्माण राम्रो कामको सुरुवात भएको भन्दै उपराष्ट्रपति पुनले यसबारेमा निर्माणपछि कुरा गर्ने जानकारी दिनुभयो। सञ्चारकर्मीको जिज्ञासामा उपराष्ट्रपति पुनले अहिले निर्माणको काम भइरहेकाले निर्माणपछि मात्रै धेरै कुरा गर्न सकिने बताउनुभयो। नारायणी नदी किनारमा भोलिदेखि सुरु हुने एक महिने कोटीहोम महायज्ञको उद्घाटनका लागि पुन आज चितवन आउनु भएको हो। मुगल बादशाह मीर कासिमको नेतृत्वमा रहेको अंग्रेज फौजमाथि विजय हासिल गरेको दिनको सम्झनामा मकवानपुरको ऐतिहासिक किल्ला मकवानपुर गढी दरबारमा 257औं विजय उत्सव मनाइएको छ। विक्रम सम्वत 1819 माघ 10 गते बंगालका नवाब मीर कासिमको फौजलाई पृथ्वी नारायण शाहको फौजले पराजित गरेको सम्झनामा विजय उत्सव मनाइएको हो। विदेशी सेना विरुद्ध पहिलो विजयकै कारण नेपाल एकीकरणको अभियान अघि बढेकाले केही वर्षदेखि मकवानपुर गढीमा विजय उत्सव मनाउन थालिएको छ। विजय उत्सव कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले देश अहिले आर्थिक समृद्धिको अभियानमा अघि बढेको भन्दै सबैले उत्पादनमा जोड दिनुपर्ने सुझाव दिनुभयो।
मात्रै हाम्रो समृद्ध नेपालको सपना पुरा हुन्छ। यो गढीलाई अब यति मात्र होइन, यो महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ र हाम्रो नारा के भने पर्यटन र कृषिबाट मात्रै अब नेपालको समृद्धि सम्भव छ।
हेटौँडाको बुद्ध चोकबाट 16 किलोमिटर पूर्वमा पर्ने मकवानपुर गढीमा मुख्यमन्त्री पौडेलले दरबार परिसरमा स्थापना गरिएको 51 फिटको राष्ट्रिय झण्डा झण्डोत्तोलन गर्नुभएको थियो भने एक दन्ते सेतो हात्तीको मूर्ति समेत अनावरण गर्नुभयो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको निजी र सामुदायिक गरी कुल 1062 कलेजहरू छन्। विश्वविद्यालय सम्बन्धन सम्बन्धित विनियम 2073 अनुसार हरेक दुई दुई वर्षमा नवीकरण गर्नुपर्ने हुन्छ। तर 1062 कलेजमध्ये 100 देखि 150 कलेजहरू नवीकरण भएका छैनन्।
त्रिभुवन विश्वविद्यालय सम्बन्धन सम्बन्धित विनियम 2073 अनुसार कलेजहरू नवीकरण गर्नुपर्ने प्रावधान रहेको छ। अस्थायी र स्थायी गरी दुई किसिमबाट कलेजहरूको नवीकरण गर्ने व्यवस्था रहेको छ। अस्थायी नवीकरण हरेक 2 वर्षमा गर्नुपर्ने प्रावधान रहेको योजना निर्देशनालयले जनाएको छ। सम्बन्धित डिन कार्यालयमा निवेदन दिई नवीकरणको प्रक्रिया अघि बढ्ने भए तापनि अझै सयौंको संख्यामा कलेजहरूले नवीकरण गरेका छैनन्।
हरेक दुई दुई वर्षमा प्रत्येक सम्बन्धन प्राप्त कलेजहरूले नवीकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो विनियममा ऊ छ हैन, नियम बनाएको छ। र सबैले चाहिँ हामीले चाहिँ दुई किसिमको नवीकरण गर्छौँ। एउटा अस्थायी नवीकरण जुन दुई दुई वर्षमा गर्नुपर्छ, अर्को चाहिँ स्थायी नवीकरण भन्ने हुन्छ, त्यसको चाहिँ सर्टेन क्राइटेरियाहरू छ। गर्न बाँकीमा चाहिँ तपाईँको अब अहिले हाम्रो टेन्टेटिभ एक्ज्याक्ट नभने 100देखि 150को बिचमा चाहिँ त्यतिले बाँकी छ गर्न।
करिब 100 देखि 150 को हाराहारीमा कलेजहरू नवीकरण हुन बाँकी रहेको योजना निर्देशनालयले जनाएको छ। नवीकरण गर्न गोरखापत्रमा आग्रह गरे पनि अझै धेरै कलेजहरूले नवीकरण नगरेको निर्देशनालयको भनाइ छ। नवीकरण नभएको खण्डमा कलेजको सम्बन्धन रद्द गर्नेसम्मको प्रावधान सम्बन्धित विनियममा उल्लेख गरिएको छ।
एकपल्ट त हामीले पहिले नै नोटिस निकालिसक्यौँ होइन, सूचना दियौँ, गोरखापत्रमा प्रकाशित गऱ्यौँ, यतिसम्ममा नवीकरण गर भनेर। त्यही आधारमा धेरै कलेजहरूले चाहिँ नवीकरणहरू गरे। अब नगरेको हकमा चाहिँ अब हामीले फेरि एकपल्ट गोरखापत्रमा अब यो हप्ताभित्र जान्छ होला होइन, एक हप्ताभित्र चाहिँ तपाईँको नवीकरण गर्नु भनेर जान्छ। नवीकरण नगर्ने हो नियमअनुसार हामीले चाहिँ अब के कारवाही गर्ने हो गर्छौँ। कारवाही चाहिँ हाम्रो केसम्म हुन्छ भन्दा रद्द गर्नेसम्म भन्ने चाहिँ मतलब हाम्रो कानुनी मतलब यसमा विनियममा छ।
नवीकरण मार्फत सबैभन्दा धेरै रकम मेडिकल कलेजबाट सङ्कलन भएको छ। 2074-75मा मेडिकल कलेजबाट 6 करोड रुपैयाँ सङ्कलन भएको छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, किर्तिपुर।
फितलो कानून र टिपर चालकको मनपरीले सडकमा हिँड्ने सर्वसाधारणमा आतंक फैलिएको छ। टिपर आतंकले एकातिर शहरका मानिसहरूलाई त्रसित बनाएको छ भने अर्कोतिर सडक पनि कमजोर भएको छ।
कञ्चनपुरको महेन्द्रनगर पूर्व पश्चिम राजमार्ग स्थित भासीमा टिप्परको ठक्करले बैतडीको दशरथचन्द्र नगरपालिका वडा नम्बर 1 गुरुखोलाकी रमिता भट्टको मृत्यु भयो। भीमदत्त नगरपालिका 18 का प्रकाश टेरसँग विवाह हुने भएपछि निम्तो बाँड्दै हिँडेकी भट्टलाई ग्राभेल बोकिरहेको से 1 क 887 नम्बरको टिप्परले ठक्कर दियो। साइकलमा सवार रमिताको डोली चढ्ने सपना खोसियो। अवस्था तनावग्रस्त बन्यो। न्यायको माग गरियो।
टिप्परले चाहिँ एकजना बहिनीलाई हत्या गरियो, ठोकियो अथवा चाहिँ त्यो एकदम दुखदायी छ। त्यो सबैलाई बितेको कुरा हो र सबैको पीड मार्काको कुरा हो र त्यो बहिनी सबैको बहिनी हो, नेपाली आमाको छोरी हो, सम्पूर्णको छोरी हो र उसले न्याय पाउनुपर्छ। र न्यायको नाममा अराजकता फैलाउने, जस्तै हिजो मेयर साहबको घरमा ढुङ्गा मुढा प्रहार भयो, त्यसप्रति हाम्रो सङ्गठनको पनि गम्भीर ध्यान आकर्षण भएको छ। र यस्ता अराजक तत्त्वहरूले विगतदेखि कञ्चनपुरमा एउटा आन्दोलनको स्वरूप चेन्ज गरिएको छ।
फितलो कानुन र टिप्पर चालकको मनपरीले सडकमा हिँड्नेलाई त्रास र समस्या देशैभर छ। घटना कञ्चनपुरमा भए पनि यो समस्या देशका हरेक सहरमा देखा परेको छ। यसले एकातिर सहरका मानिसहरूलाई त्रसित बनाएको छ भने अर्कोतिर सडक पनि कमजोर भएको छ। धेरै पहिलेदेखि समस्या समाधानको मागमा आन्दोलनहरू भए पनि सरकारले अन्य स्थानमा कुनै उपाय गरेको छैन। काठमाडौँमा भने राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्र टिप्पर चल्ने गरेको छ। अन्य स्थानमा त्यस्तो कुनै उपाय अपनाइएको छैन।
जन्मकैदसम्मकै सजाय त छ नि त। जाना जानी कसैले ठोकाएर मार्यो भने, मनसाय राखेर ठोकाएर मार्यो भने सवारी साधनले उसलाई जन्मकैद हुन्छ होइन। लापरवाहीले यो मान्छे दुर्घटनाबाट मर्न सक्छ भनेर ठोकाएर त्यो मान्छे मर्न गएको अवस्था हो भने उसलाई 5 वर्षदेखि 12 वर्षसम्म सजाय हुन्छ। त्यो छ नि, हामीसँग सजायको प्रावधानहरू त छ। सवारी नियम उल्लङ्घनको, भलै सवारी नियम उल्लङ्घन गरेको जुन ट्राफिक जरिवानाहरू छ त्यो चाहिँ पहिलेको अवस्थामा ल्याइएको हो जरिवानाहरूको अवस्था चाहिँ। अब अहिलेको अवस्थामा सायद हाम्रो क्रय शक्ति, हाम्रो आम्दानी बढेर हो कि नेपालीको, त्यसलाई सायद तिर्ने मान्छेले थोरै अनुमान गर्नुभएको हो कि यसलाई बढाउनु पर्छ भनेर हामीले कुरा पनि उठाएको छौँ।
भारी सामान बोक्ने यस्ता टिप्परहरू घना सहरमा ल्याउनुको सट्टा नजिकैको डिपोमा सामान खनाएर साना सवारीले मात्र ढुवानी गर्ने व्यवस्था गरिएमा जनधनको क्षति रोक्न सकिने देखिन्छ। कञ्चनपुरबाट धर्मराज कठायतका साथमा एलबी विश्वकर्मा, काठमाडौँ।
केही समय यता सवारी दुर्घटना बढिरहेको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि के गर्न सकिन्छ भनेर हामीले कञ्चनपुरको भीमदत्त नगरपालिकाका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
ट्राफिक रुलहरू राम्रोसँग हरेक ठाउँमा राखेर अनि समय समयमा एजुकेट गरेर मान्छेहरूलाई सानो सानो प्रोग्राम गरेर कसैले बाटो काट्दा नि मान्छेले यो राइट साइड लेफ्ट साइड भनेर कसैले के पनि त्यस्तो थाहै छैन होइन मान्छेहरूलाई। अनि जथाभावी पनि मानिसहरू गाडीहरू गुडाइरहेको हुन्छ होइन। सबैले त्यस्तो रुलहरू राख्नु पर्यो।
सामाजिक युवाहरू छन्, सबै मिलेर चाहिँ एउटा किसिमको अभियान चलाइयो भने युवाहरूमा जुन नसा पदार्थको अहिले जुन एउटा किसिमको कुलत छ त्यसबाट पहिलो कुरा हामीले बोर्डरमा कडाइ गर्न सक्नु पर्यो।
यहाँको स्थानीय गभर्मेन्ट, स्थानीय प्रशासनले पनि अब स्कुल लाग्ने, अफिस लाग्ने बेलामा यसलाई अलि त्यो भेहिकलहरूलाई डाइभर्ट गरेर पठाउने, छुट्ने र लाग्ने बेलामा पठाउने गरेर त्यस्तो व्यवस्था मिलाउनु सक्यो भने यी दुर्घटनाहरू पनि अब न्यूनीकरण हुन सक्छन्।
न्याय भन्ने कुरा कसैले पनि पाउँदैन होइन। हिजै पनि बिचरा तिनीहरू अब टिप्परले ठोकेर त्यस्तो भयो होइन। अब के गर्नु, अब उहाँलाई पैसा, घर फ्यामिलीलाई पैसा मिल्ला, तर बिचरा उनको जीवन त फर्केर आउने होइन।
साझेदारी भएर प्रहरीले काम गरिदियो भने चाहिँ एउटा घटना एउटा न्यूनीकरण हुन्थ्यो, घटना कम हुन्थ्यो कि। अनि त्यसपछि प्रत्येक क्याम्पसहरूमा गएर, प्रत्येक कलेजहरूमा गएर प्रहरी र नेपाल सरकारले एउटा विद्यार्थीहरूलाई कसरी हुन्छ मोटिभेसन गरेर विद्यार्थीहरूलाई यो जनचेतनामूलक एउटा कार्यक्रमहरू सञ्चालन गरेर यसको न्यूनीकरण, घटनाको न्यूनीकरण हुन्थ्यो।
हामीले आफ्ना बालबालिकालाई ट्राफिक रुल र साइड कसरी हिँड्ने, बाटो हिँड्दा कसरी हिँड्ने, साइकल यात्रा कसरी गर्ने, मोटरसाइकल यात्रा कसरी गर्ने भनेर उनीहरूलाई एकदम सिकाउनु, आफूसँगै हिँड्दा यस्ता कुराहरू जानकारी गराउनु पर्ने अभिभावकको पनि भूमिका हुन्छ।
पोखरामा अखिल नेपाल फुटबल संघ कास्कीका अध्यक्ष मिलन गुरुङमाथि आक्रमण गरेको अभियोगमा पक्राउ परेका गण्डकी प्रदेशका सांसद राजीव गुरुङ दीपक मनाङेलाई जिल्ला अदालत कास्कीबाट म्याद थप गरिएको छ। मनाङबाट प्रतियोगितामा सहभागी हुन आएका खेलाडीलाई अन्याय र बेवास्ता गरेका कारण आफूले झापड हानेको सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका सांसद मनाङेलाई बिहिबार बेलुका जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको थियो। मनाङेलाई आवश्यक अनुसन्धानपछि कानुनी कारवाही गरिने प्रहरीको भनाइ छ। यता बाउन्स चेक दिएको आरोपमा जिल्ला फुटबल संघ कास्कीका अध्यक्ष मिलन गुरुङ समेत पक्राउ गरिएको प्रहरीले पुष्टि गरेको छ। गुरुङले होटल जोस्टेललाई 2 लाख रुपैयाँको चेक दिएका थिए। होटल सञ्चालक हरिभक्त आचार्यले दिएको ठगीको उजुरीमा मिलन पक्राउ परेका हुन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
राष्ट्रिय वाणिज्य बैंकको 55औं वार्षिक उत्सवको अवसरमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले निक्षेप र कर्जा बीचको ब्याजदर अन्तर स्प्रेड दर पालना गराउन नेपाल राष्ट्र बैंकलाई निर्देशन दिनुभएको छ। राष्ट्र बैंकले स्प्रेड दर पालना गराएको वा नगराएको विषयमा अर्थ मन्त्रालयबाट अनुगमन पनि गरिने अर्थमन्त्रीले बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले ब्याङ्कहरूलाई गुणस्तरीय कर्जा विस्तारमा लाग्न समेत आग्रह गर्नुभयो। कर्जा वृद्धिको प्रभाव उत्पादन वृद्धिमा नदेखिए वा अनुत्पादक क्षेत्रमा कर्जा बढी भए विगत जस्तै कर्जाको सिलिङ तोक्नुपर्ने अवस्था आउनेतर्फ अर्थमन्त्रीले सरकार पक्षको ध्यानाकर्षण गराउनु भएको छ।
कर्जाको आयातन मात्रै बढाएर अब हामीले उत्पादन बढाउन सकेनौँ भने यस्तो दिन आउँछ जुन दिन हामी पहिले पहिले क्रेडिट सिलिङ भनेर लगाइन्थ्यो। मैले धेरै लामो समय क्रेडिट सिलिङमा काम गरेँ। हरेक ब्याङ्कलाई कर्जाको सीमा तोक्थ्यौँ हामी, किनभने अर्थतन्त्र कमजोर अवस्थामा थियो, भुक्तानी सन्तुलन सुधार्नु थियो, हामीलाई वित्त घाटा पनि मिलाउनु थियो।
राष्ट्र ब्याङ्कलाई दीर्घकालीन ऋण दिँदा ब्याजको स्थिर दर बनाउन अर्थमन्त्रीले आग्रह गर्नुभएको थियो। लगत्तै राष्ट्र ब्याङ्कले यसको तयारी भइरहेको जानकारी दिएको छ।
फिक्स ब्याजदर र फ्लोटिङ ब्याजदर दुई किसिमको ब्याजदर तोक्ने गरी राष्ट्र ब्याङ्कले नीति अगाडि बढाएको छ। त्यसो भएपछि कसैले अब व्यापारीले मलाई चाहिँ पछि आएर ब्याजदर बढायो घटायो भन्ने अवसर रहँदैन। अहिले फिक्स गर्ने हो भने अहिले अलिकति चाहिँ फिक्स गर्दाखेरि लाग्ने प्रिमियमहरू चार्ज गरेर 10 वर्ष 15 वर्षलाई लिने ब्याज अहिले फिक्स गर्ने अथवा चाहिँ फ्लोटिङ गर्ने कुनमा जाने उहाँलाई चाहिँ मेकानिजम छान्न पनि हामी दिन्छौँ।
राष्ट्रिय वाणिज्य ब्याङ्कले भने ब्याङ्किङ कार्यक्षेत्र विस्तारको रणनीतिक योजना सुनाएको थियो।
ब्याङ्कको दीर्घकालीन रणनीतिक योजना परिमार्जित रूपमा बन्नुपर्छ, त्यसमा ब्याङ्क लागि परेको छ र त्यो रणनीतिक योजनाकै आधारमा हाम्रो व्यावसायिक योजना, पुँजी योजना लगायतका योजनाहरू निर्धारण हुनुपर्छ।
नेपालको ब्याङ्किङ क्षेत्रमा सबैभन्दा उच्च अर्थात् 5 अरब 4 करोड खुद मुनाफा आर्जन गरेर सफल भएको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी यस ब्याङ्कले यसै वर्ष हाइएस्ट ट्याक्स पेपर ब्याङ्क तथा बिमा र वित्तीय क्षेत्रबाट हाइएस्ट ट्याक्स पेयरको अवार्ड प्राप्त गरेर सफल भएको कुरा पनि म ध्यान राख्न चाहन्छु।
ब्याङ्कले ऋणपत्र निष्कासनको अन्तिम तयारी भइरहेको पनि जनाएको छ। भन्सार विभागका महानिर्देशक सुमन दाहालले अब नेपाली भन्सारहरू क्यासलेस भएको बताउनु भएको छ। भन्सार दिवसका अवसरमा भएको विशेष पत्रकार सम्मेलनमा महानिर्देशक दाहालले भन्सारहरूमा नगद कारोबार बन्द भएको बताउनु भएको हो। पहिले भन्सारमा नगदी रसिदमा पैसा तिरेर जाँच पास हुने गरेकोमा अब सबै आर्थिक कारोबार ब्याङ्किङ प्रणाली मार्फत हुने गरेको उहाँले बताउनुभयो।
हाम्रो भन्सार चाहिँ क्यासलेस भएको छ भन्न खोजेको हामीले। पहिले पहिले भन्सारमा नगदी रसिदमा पैसा तिरेर जाँचपास हुन्थ्यो भने अहिले चाहिँ सबै भन्सारमा ब्याङ्क सिस्टममा चाहिँ भुक्तानी हुन्छ र भन्सार प्रशासनले चाहिँ क्यासको कारोबार गर्दैन।
दाहालले नेपाल नेसनल सिङ्गल विन्डो सिस्टमको विकास भइरहेको र अबको केही समयपछि कार्यालयहरूको अन्तर समन्वयमा देखिएको समस्या हल गर्ने बताउनुभयो। नेपाली उत्पादनको निर्यात भन्सार शुल्क र नीति सहज बनाउन व्यवसायीहरूले सरकारलाई आग्रह गरेका छन्। 68औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा नेपाल चेम्बर अफ कमर्सले गरेको कार्यक्रममा व्यवसायीले नेपाली सामानको निर्यातमा शास्ति खेप्नु परेको गुनासो राख्दै सहज नीति बनाइदिन आग्रह गरेका हुन्। त्यस्तै टाइल र सेनिटरी सामग्रीमा भन्सार मूल्य घटाउन व्यवसायीले सरकारको ध्यान आकर्षण गराएका छन्।
हामी थुप्रै मार्बल टाइलका व्यवसायी जो राज्यमा लाग्छ, हामी पनि राज्यलाई तिर्न योग्य ट्याक्स तिरिरहेका छौँ र यो राज्यका हामी पनि जिम्मेवार नागरिक हौँ। हामी ट्याक्स छल्नु भन्दैनौँ। राज्यले कति ट्याक्स लगाउँछ त्यो कुरामा हाम्रो कुनै आपत्ति होइन, तर हाम्रो अरबौँ रुपियाँको सुरक्षा कसले गरिदिने? यदि राज्यले गर्दैन भने हामी व्यवसायीले के गर्ने र कुन निकायमा जाने?
व्यवसायीका मागलाई सम्बोधन गर्दै राजस्व सचिव शिशिर ढुङ्गानाले सरकार नीतिगत सहजीकरणका लागि तयार रहेको बताउनुभयो।
सरकारले तपाईँहरूको पैसा र व्यवसायलाई उचित ढङ्गबाट सम्मान सम्बोधन गर्छ। तपाईँहरूले देखेका समस्याहरू समाधान गर्नको लागि हामी सधैँभरि तयार छौँ, तत्पर छौँ। तपाईँहरूले पनि स्वच्छ र मर्यादित व्यवस्थित व्यापार र व्यवसाय गरिदिनु भयो भने हामी तपाईँहरूलाई सपोर्ट गर्न तयारै छौँ।
सरकारले भन्सार शुल्कमा अनिवार्य डिजिटल पेमेन्टको योजना अघि सारिरहँदा भन्सार नाकामा हुने शास्तिका कारण छिमेकी मुलुकबाटै आयात निर्यातमा शास्ति रहेको गुनासो गरिरहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबारदेखि 40 करोड रुपियाँको बचत पत्र बिक्रीमा ल्याएको छ। राष्ट्र ब्याङ्कले वैदेशिक रोजगारमा जाने कामदारलाई लक्षित गरी 5 वर्षे वैदेशिक रोजगार बचत पत्र 2081 बिक्री खुल्ला गरेको हो। बचत पत्रमा वैदेशिक रोजगारमा रहेका र हालै नेपाल फर्किएका कामदारले आगामी चैत 21 गतेसम्म आवेदन दिन सक्नेछन्। यसमा वार्षिक 10% ब्याज निर्धारण गरिएको छ।
6-6 महिनामा ब्याज भुक्तानी गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। बचत पत्रमा एकजनाले घटीमा 10,000सम्म आवेदन दिन सक्नेछन्। बचत पत्रको निष्कासन मिति माघ 27 गते, फागुन 28 गते र चैत 27 गते तोकिएको छ। साथै 2081 माघ 27 गते, फागुन 28 र चैत 27 गते सावा फिर्ता मिति तोकिएको छ। Citizens Bank International, Nabil Bank, Machhapuchhre Bank, Prabhu Bank, Sunrise Bank, Siddhartha Bank, Sanima Bank, Century Commercial Bank, Prabhu Money Transfer, Sewa Remit र सिटी एक्सप्रेस मनी ट्रान्सफर प्रणालीका मुख्य कार्यालयबाट बचत पत्रमा आवेदन दिन सकिनेछ। स्वदेश तथा विदेशमा रहेका एजेन्ट कार्यालय मार्फत पनि बचत पत्रमा आवेदन दिन सकिनेछ।
अब खेलकुद समाचार।
पाँचौं आरबीबी एनभीए राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि सशस्त्र प्रहरीको एपीएफ र पुरुषतर्फको उपाधि हेल्प नेपालले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा शुक्रबार भएको फाइनलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-1 को सेटमा हराउँदै एपीएफले उपाधि हात पारेको हो। प्रतिस्पर्धात्मक खेलमा एपीएफले पहिलो सेट 25-23, दोस्रो सेट 25-21ले आफ्नो पक्षमा पार्यो। तर तेस्रो सेटमा आक्रामक देखिएको न्यू डायमन्डले एपीएफ माथि 23-25 को जित निकाल्यो। यस सेटमा उसको स्टार खेलाडी प्रतिभा माली घाइते भएपछि चौथो सेटमा लय गुम्यो। फलस्वरूप चौथो सेट एपीएफले 25-18ले जित्दै उपाधिमाथि कब्जा जमायो। गत महिना सम्पन्न भएको अर्को प्रतियोगितामा पनि एपीएफले न्यू डायमन्डलाई पाखा लगाउँदै उपाधि चुमेको थियो। शुक्रबार भएको पुरुषतर्फको फाइनलमा भने एपीएफलाई हेल्प नेपालले हराउँदै उपाधि कब्जा गर्यो। हेल्प नेपालले एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। हेल्प नेपालले पहिलो सेट 25-17, दोस्रोमा 25-14 तथा तेस्रो सेट 25-21ले आफ्नो पक्षमा पार्यो। हेल्प नेपालले तिनै सेटमा एपीएफलाई दबावमा राखेको थियो। शुक्रबार नै तेस्रो स्थानका लागि भएको खेलमा आर्मीको दुवै टोलीले पुलिसलाई सोझो सेटमा पराजित गरेको थियो। प्रतियोगिताका दुवैतर्फका विजेताले 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुने टोलीले 50,000 रुपैयाँ प्राप्त गरेको छ। आईसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गत घरेलु भूमिमा हुने पहिलो एक दिवसीय सिरिज खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। क्यानले घोषणा गरेको टिममा 3 जना खेलाडीले पहिलो पटक एक दिवसीय टोलीमा स्थान बनाएका छन्। एक दिवसीयतर्फ 3 नयाँ खेलाडीले स्थान बनाएका हुन्। कमल सिंह ऐरी, सुसन भारी र कुशल मल्लले पहिलो पटक एक दिवसीय टोलीमा राष्ट्रिय जर्सी लगाउनेछन्। सोमपाल कामी चोटका कारण र बसन्त रेग्मी घरायसी कारण टिममा परेका छैनन्। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुने सिरिज फेब्रुअरी 5 देखि 12 सम्म चल्नेछ। सिरिजका लागि अमेरिका र ओमनले यसअघि नै टिमको घोषणा गरिसकेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, पारस खड्का, सन्दीप लामिछाने, करण सिंह, आरिफ शेख, विनोद भण्डारी, अविनाश बोहरा, कुशल मल्ल, कमल सिंह ऐरी, सुसन भारे, रोहित पौडेल, शरद बेसावकर र ललित राजवंशी रहेका छन्। पवन सराफ, सुभाष खकुरेल, सन्दीप जोरा र किशोर महतोलाई वैकल्पिक खेलाडीमा राखिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा सन्तोष साहु खलले इन्जुरी समयमा गोल गर्दै च्यासललाई महत्त्वपूर्ण 3 अङ्क दिलाएका छन्। च्यासलले ब्रिगेड बोइजलाई 1-0 गोल अन्तरले हराउँदै 9औं स्थानमा उक्लिएको हो। खेलको अधिकांश समय ब्रिगेडमाथि च्यासल हाबी देखिए पनि प्रयासहरू असफल बनेको थियो। तर निर्धारित समयपछि थपिएको समयको दोस्रो मिनटमा ताइगा नाकामुराको असिस्टमा साउखलले गोल गर्दै च्यासललाई जित दिलाएका हुन्। जितसँगै च्यासलले 9 अङ्क जोड्दै 9औं स्थानमा उक्लिएको छ। हार बेहोरेको ब्रिगेड एक स्थान तल झर्दै 10औं स्थानमा पुगेको छ। यसअघि भएको पहिलो खेलमा विमल राणाको निर्णायक गोलको मद्दतमा मनाङ मर्स्याङदी लिगको शीर्ष स्थानमा उक्लिएको छ।
त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा मनाङले सरस्वतीलाई 1-0 गोल अन्तरले हराउँदै लीगको शीर्ष स्थान बनाएको हो। विमल राणाले दोस्रो हाफको पहिलो मिनटमा गोल गरेका थिए। जितसँगै मनाङले 8 खेलबाट 16 अङ्क जोडेको छ भने सरस्वती क्लब मात्र 1 अङ्कसहित तालिकाको पुच्छारमा छ। लीग अन्तर्गत भोलि पहिलो खेलमा न्युरो टिम एनआरटीले त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ भने दोस्रो खेलमा फ्रेन्ड्स र सङ्कटा आम्ने सामने हुनेछन्। न्युजिल्यान्ड विरुद्ध 3 खेलको टी20 सिरिजको पहिलो खेलमा भारत विजयी भएको छ। न्युजिल्यान्डको अकल्यान्डमा आज भएको पहिलो टी20मा भारतले न्युजिल्यान्डलाई 6 विकेटले हराएको हो। न्युजिल्यान्डले दिएको 204 रनको लक्ष्य भारतले जम्मा 4 विकेट गुमाउँदै 19औं ओभरमा पूरा गरेको थियो। भारतको जितमा केएल राहुल र श्रेयस अय्यरले अर्धशतकीय इनिङ्स खेलेका थिए। राहुलले 27 बलमा 56 तथा श्रेयस अय्यरले 29 बलमा 58 रनको इनिङ्स खेलेका थिए। यसबाहेक कप्तान विराट कोहलीले 32 बलमा 45 रनको योगदान दिए। न्युजिल्यान्डका लागि एस सोधीले 2 विकेट हात पारेका थिए। यसअघि पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 20 ओभरमा जम्मा 5 विकेट गुमाउँदै 203 रनको विशाल योगफल तयार पारेको थियो। उसका लागि ओपनर कलिन मुन्रोले 42 बलमा 59 रनको योगदान गरे भने कप्तान केन विलियमसनले 26 बलमा 51 रनको महत्त्वपूर्ण इनिङको योगदान दिएका थिए। यसबाहेक रोस टेलरले पनि 27 बलमा 54 रनको not out innings खेलेका थिए। न्युजिल्यान्डका बलरद्वय टिम साउदी र मिचेल स्यान्टनरले किफायती बलिङ गर्न नसक्दा न्युजिल्यान्डले हार बेहोरेको हो। अब भारत र न्युजिल्यान्ड बीचको दोस्रो टी20 सोमबार हुनेछ।
अब मौसम समाचार। आज दिउँसो देशका पश्चिमी र मध्य तराईका थोरै स्थानहरूमा हुस्सु र कुहिरो लाग्यो भने पूर्वका केही स्थानहरूमा मौसम आंशिक बदली रह्यो। आज राति देशको पूर्वी र मध्य भूभागमा मौसम आंशिक बदली भए पनि बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
अग्निप्रसाद सापकोटालाई सभामुखमा निर्वाचित नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सापकोटालाई सभामुख निर्वाचित नगर्न र गिरफ्तार गर्न माग गर्दै आज सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। सभामुख चयनका लागि माघ 12 गते प्रतिनिधि सभामा निर्वाचन हुँदैछ। सापकोटा विरुद्धको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। नेपालमा कोरोना भाइरसको संक्रमण भेटिएको पुष्टि भएको छ। चीनबाट नेपाल आएका एक विद्यार्थीको स्वास्थ्य परीक्षणमा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। चीनको युवान क्षेत्रबाट नेपाल आएका एक युवालाई प्रारम्भिक जाँचमा पोजिटिभ आएको र हाल ती व्यक्ति लक्षणविहीन रहेको र प्रत्यक्ष निगरानीमा रहेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। शीर्ष नेताहरूको लामो प्रयासपछि नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद समाधान भएको छ। सभापति शेरबहादुर देउवा निवासमा भएको शीर्ष नेताहरूको छलफलमा विवाद समाधान गर्दै अगाडि बढ्ने सहमति भएको हो। शीर्ष नेताहरूबीच महाधिवेशन तोकिएकै समयमा गर्ने सहमति भए पनि तल्ला तहको मिति भने केही हेरफेर हुने भएको छ। सभापति देउवाको प्रस्तावमा बढाइएका विभागहरूका विषयमा पनि सहमति जुटेको छ।
इराकबाट अमेरिकी सेना फिर्ता पठाउन माग गर्दै बगदादमा प्रदर्शन भएको छ। सिया सम्प्रदायका नेता मुक्तदा अल सद्रले प्रदर्शनमा भाग लिन आह्वान गरेपछि राजधानी बगदादका विभिन्न गल्लीमा इराकी जनताले विरोध प्रदर्शन गरेका हुन्। अमेरिकी सेनालाई फिर्ता गर्न माग गर्दै हजारौं मानिसले बगदाद स्थित अमेरिकी दूतावास अगाडि प्रदर्शन गरेको बीबीसीले जनाएको छ। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत घरेलु भूमिमा हुने पहिलो एक दिवसीय सिरिज खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोली घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। क्यानले घोषणा गरेको टिममा एक खेलाडीले पहिलो पटक र एक दिवसीयतर्फ 2 नयाँ खेलाडीले स्थान बनाएका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम वाह क्या राम्रो प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।